यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह भन्न चाहन्छु। साथै फेरि मैले एउटा परमेश्वरको पवित्र आत्माको शक्ति र सामर्थ्य अनुसार र उहाँले दिनुभएको वचन यहाँहरूको माझमा मैले ल्याएको छु। उत्साहजनक तरिकाले हामी यो वचनलाई सुन्नेछौँ र ध्यान दिनेछौँ। मलाई आशा छ यहाँहरू सबैजना खुसी हुनुहुन्छ। देश विदेशमा रहनुभएका सबै प्रभुका जनहरू आफ्नो व्यवसायमा, आफ्नो काममा, आफ्नो मिनिस्ट्री सेवकाईमा सबैजना व्यस्त हुनुहुन्छ र परमेश्वरमा एकदमै स्वस्थ हुनुहुन्छ भन्ने आशा विश्वास मैले गरेको छु। हुन्छ, यहाँहरू सबैलाई म आज एउटा परमेश्वरको छोटोभन्दा छोटो सर्ट वचन लिएर आएको छु। मलाई आशा छ यहाँहरू सबैजना आशिषित हुनुहुनेछ। म यहाँहरूको माझमा पढ्न चाहन्छु मत्तीको पुस्तकबाट। मत्ती 19 अध्यायको 21 र 22 मा यसरी लेखिएको छ, येशूले भन्नुभयो, यदि तिमी सिद्ध हुन चाहन्छौ भने आफ्नो भएको जे जति सम्पत्तिहरू छन् त्यो बिक्री गर र त्यसमा आएको रुपियाँ पैसा गरिबहरूलाई अर्थात् दरिद्रहरूलाई बाँड। तिमीले त्यसो गर्यौ भने तिमी तिम्रो स्वर्गमा भएको सम्पत्ति प्राप्त गर्नेछौ। तब तिमी आएर मेरो पछि लाग। 22 यो कुरा सुनेर त्यो जवान मानिस खुबै निराश भयो, किनभने त्यो धनी मानिस त्यो यसर्थ ऊ येशूलाई छोडेर गइहाल्यो। हामी यहाँ पाउँदछौँ परमेश्वरको वचनमा प्रभु येशू ख्रीष्टसँग एकजना व्यक्ति आयो जो चाहिँ धन सम्पत्तिमा पनि धनवान थियो र व्यवस्थामा पनि विद्वान थियो। उसको जीवनमा दुईटै कुरा थियो, एउटा धन सम्पत्तिमा पनि ऊ एकदमै प्रशस्त थियो र अर्को कुरो ऊ विद्वान पनि थियो, व्यवस्था सबै बुझेको थियो। त्यसकारण येशूलाई आएर उसले भन्यो, हे गुरु, मैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? कस्तो खालको प्रक्रिया छ, कस्तो खालको नीति नियम छ, जुन नीति नियमको कारणले गर्दाखेरि म चाहिँ अनन्त जीवन पाउँछु। अनि येशूले अनन्त जीवन पाउने फर्मुला बताइदिनु भयो। येशूले अनन्त जीवन पाउने एउटा सिस्टम, नीति नियम बताइदिनु भयो। तर त्यो कुरा चाहिँ उसको लागि एकदमै गाह्रो भयो प्रियहरू, किनभने ऊ धनी थियो, किनभने ऊ अत्यन्तै धनी र विद्वान थियो। प्रभु येशूले सोध्नुभयो, सबै कुरा तिमीले गर्दै आएका छौ? उसले भन्यो, मैले चोरी व्यवस्थामा लेखे अनुसार, आज्ञा अनुसार मैले बुझेको छु, चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, यी सबै कुरा मैले गर्दै आएको छु। आफ्नो बाबाआमालाई आदर गर्ने कुरामा सबै कुरामा म एकदमै ठिक छु भन्ने कुरा उसले गर्यो। तब येशूले भन्नुभयो, तिमीमा अझै एउटा कुराको कमी छ। के कमी छ भन्दाखेरि तिमीमा भएको सारा धन सम्पत्ति बेच र त्यो धन सम्पत्ति दरिद्रहरूलाई बाँडिदेऊ र तिमी मेरो पछि लाग। तब त्यो जवान केटो, जवान मानिस एकदमै निराश भएर फर्किहाल्यो। यो दुईटा कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु। त्यो धनी मानिसले अनन्त जीवन पाउने इच्छा त गर्यो, त्यो धनी मानिसले स्वर्ग राज्य हासिल गर्ने इच्छा त गर्यो, तर उसले इच्छा गरे तापनि उसले पृथ्वीको कुरा चाहिँ त्याग्न सकेन। प्रियहरू, पृथ्वीको कुरा उसले त्याग्न सकेन। उसले धन सम्पत्ति, रुपियाँ पैसा सँगसँगै इज्जत मान सम्मान सँगसँगै उसले चाहिँ स्वर्ग राज्य पनि हासिल गर्न खोज्यो। त्यस कारणले येशूले धेरै ठाउँमा उदाहरण दिएर भन्नुभएको छ। हामी पाउँदछौँ धेरै ठाउँमा त्यो वचनहरू पनि प्रभुले भन्नुभएको छ कि हामी त्यहाँ पाउँदछौँ मत्ती 6:19 हामी हेर्छौँ भने यहाँ पनि यसरी प्रभुले भन्नुभएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ खिया र किराले सम्पत्ति ध्वस्त पारिदिन्छ अनि चोरहरूले पनि तिम्रो घर फोरेर त्यो सबै लगिदिन्छ र तिमीलाई बेनाम बनाउँछ। हामी यहाँ पाउँदछौँ। यसै गरी येशूले अर्को ठाउँमा पनि एउटा महत्त्वपूर्ण वचन भन्नुभयो, तिम्रो हृदय त्यहाँ हुनेछ जहाँ तिम्रो भण्डार छ। अनि यो चाहिँ हामी लुकाको पुस्तकमा पाउँदछौँ। लुका 12 अध्यायको 34 यो भनिएको छ। येशू प्रभुले यो अलग अलग कुराहरूमा अनि यो चारवटा सुसमाचारमा यो शब्द बोल्नु भएको छ धन सम्पत्तिको विषयमा। एकजना मानिसले घमण्ड गर्यो, एकजना मानिसले भन्यो, हे प्राण, अब तँलाई के कुराको खाँचो छ, त चाहिँ अब आनन्द भएर बस। तब त्यति नै खेर राति चाहिँ उसको प्राण चाहिँ परमेश्वरले माग्नुभयो। अनि हामी पाउँदछौँ आकानले पनि लोभ गरेको छ। आकानले पनि त्यो लोभको कारणले गर्दाखेरि उसको जीवन मात्रै नभएर उसको परिवार समेत त्यो कुराले नष्ट भएको छ। हामी पाउँदछौँ। अनि यसरी हामी पाउँदछौँ साउलले पनि लोभ गरेको कारणले उसको राज्य ऊबाट खोसिएको छ।
अनि कैनले पनि लोभ गरेर नदिँदाखेरि उसले पनि आफ्नो जीवन गुमाउनु परेको छ। कैनको जीवनमा धेरै ठुलो दुर्घटना घटेको छ प्रियहरू। अनि म यहाँहरूलाई भन्न चाहन्छु कि आज तपाईँ र म दिनरात परमेश्वरलाई दशांश नदी, परमेश्वरलाई भेटी नदी, परमेश्वरलाई अगौटे फल नदी, परमेश्वरलाई समय नदिकन हामी जुन प्रकारले मेहनत गर्छौँ, रुपियाँ पैसा कमाउनको लागि, धन सम्पत्ति आय आर्जन गर्नको लागि गर्छौँ नि, यो सबै कुरा चाहिँ व्यर्थ जानेछ। यदि तपाईँले परमेश्वरलाई समय दिन सक्नु भएन, यदि तपाईँले परमेश्वरलाई आफूले कमाएकाबाट दिन सक्नु भएन। आज धेरै मानिसहरूले परमेश्वरलाई दशांश दिनु पर्यो भने हात थरथरी काम छ, परमेश्वरलाई भेटी दिनु पर्यो भने हात थरथरी काम छ। आज विश्वका शक्तिशाली मानिसहरूले दिएर ठुलो भएका छन्। दाउदले भन्दछन्, म चाहिँ मागेर होइन दिएर खाने भएको छु। कारण किनभने उसले जहिले पनि परमेश्वरलाई चाहिँ दिने काम गरे। त्यस कारणले त्यो धनी मानिसले चाहिँ जुन प्रकारको घमण्ड गर्यो, उसको सबै कुराहरू प्राणहरू खोसियो र अन्तिममा त्यो उसको जुन प्रकारको सम्पत्ति चाहिँ कसले खायो? डाकाहरूले खायो, चोरहरूले खाए, फटाहरूले खाए र उसको सबै कुराहरू लुटिए। त्यस कारणले यदि हामी लोभ गर्छौँ भने लोभको परिणाम चाहिँ हामी यहाँ स्पष्टसँग पाउँदछौँ। लोभको परिणाम चाहिँ हामीले पाउँदछौँ कि त्यो धनी मानिसले प्राण गुमाउनु पर्यो। अनि त्यहाँ हामी पाउँदछौँ उसको सम्पत्ति खेरो गयो। अनि हामी आकानले पाप गरेको कारणले उसको परिवार नष्ट भयो। अनि हननिया र सफिराले झुट बोलेको कारणले, लोभ गरेको कारणले उनीहरूले दुवैजनाले एकदमै आफ्नो प्राण गुमाउनु पर्यो। गेहजीले लोभ गरेको कारणले गर्दाखेरि उसले नामानको कोर रोग ल्याउनु पर्यो। आज हामी रोगको कुरा म तपाईँलाई भन्दछु। आज हामी परमेश्वरलाई नदी नदिकन राख्छौँ, सञ्चय गर्छौँ, जोगाउँछौँ। परमेश्वरलाई दिनुभन्दा त ओहो भनेर हामी त्यहाँ परमेश्वरलाई दिनको लागि थरथर काम्छौँ। याद गर्नुहोस्, त्यही धन सम्पत्ति एकछिनको लागि तपाईँलाई समृद्ध आउला, एकछिनको लागि तपाईँलाई खुसी होला, एकछिनको लागि तपाईँलाई शान्ति होला, एकछिनको लागि तपाईँले सबै कुरा सम्मान प्राप्त गर्नुहोला, एकछिनको लागि धन सम्पत्ति प्राप्त भएर तपाईँ खुसी हुनुहोला। तर याद गर्नुहोस्, बिस्तारै बिस्तारै त्यो चाहिँ के हुँदै जान्छ, तपाईँको प्राणको शत्रु बन्दै जान्छ। र तपाईँलाई हुँदाहुँदै तपाईँलाई सुगर लाग्छ, प्रेसर लाग्छ, युरिक एसिड हुन्छ, थाइरोइड हुन्छ, क्यान्सर हुन्छ, मृगौला हुन्छ, तपाईँको छोराछोरीमा परिवारमा समस्या आउँछ, समस्या दुर्घटना घट्छ, घटना घट्छ। हेर्दा हेर्दै तपाईँले कमाउनु भएको सम्पत्ति चाहिँ सबै कुरा चुहुने गोजीमा परेको कारणले, श्राप परेको कारणले तपाईँ चाहिँ धनीबाट गरिब हुनुहुनेछ। तपाईँ चाहिँ करोडौँपतिबाट तपाईँ हेर्दा हेर्दै रोडपति हुनुहुनेछ। मैले धेरै उदाहरणहरू दिन चाहन्छु। यहाँनिर मैले आँखाले देखेको छु, धन सम्पत्ति रुपियाँ पैसा मर्सिडिज कारमा हिँड्ने, अन्तिममा त 5 रुपियाँको खुकुरी चुरोट पनि नपाएको पनि मैले आँखाले देखेको छु। किनभने जसले परमेश्वरलाई दिँदैन त्यो तन्नाम हुन्छ, त्यो गरिब हुन्छ, त्यो कङ्गाल हुन्छ। त्यस कारणले कन्जुस मानिससँग चाहिँ परमेश्वर कसरी बोल्न चाहनुहुन्छ? तिम्रो सारा धन सम्पत्तिले परमेश्वरको आदर गर, अगोटे फलहरू ल्याएर परमेश्वरको आदर गर। अनि हामीले चाहिँ आज परमेश्वरलाई दिनुको सट्टामा चाहिँ हामी लोभ गर्छौँ। हामीहरू परमेश्वरलाई दिनु चाहिँ पुरानो कुरा दिन चाहन्छौँ, थोरै दिन चाहन्छौँ अनि खोटिएको कुरा दिन चाहन्छौँ। होइन प्रियहरू, परमेश्वरलाई असल र राम्रो देऊ, किनभने वचनले भन्दछ जेठो परमेश्वरको, पहिलौटो परमेश्वरको, असल परमेश्वरको। किनभने उहाँले सृष्टि गर्दा नै असल बनाउनु भयो। तपाईँलाई उहाँले कहाँबाट बनाउनु भयो? आफ्नो जीवनको अस्तित्वबाट बनाउनु भयो। तपाईँलाई उहाँले परमेश्वरले कहाँबाट बनाउनु भयो? आफ्नो सबै कुरा इमेजिनबाट बनाउनु भयो। त्यस कारणले उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको कारणले हामी असल छौँ भने हामीले असलै दिन सक्नुपर्छ। त्यस कारणले कन्जुस मानिसले लोभ गर्यो अनि त्यसले रोग निम्ति आयो। कन्जुस मानिसले लोभ गर्यो, त्यसले मृत्यु निम्ति आयो। कन्जुस मानिसले लोभ गर्यो, त्यसले राज्य तहस नहस पार्यो। कन्जुस मानिसले खराब गर्यो, त्यसले चाहिँ सबै कुराहरू गर्यो। त्यस कारणले अब तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु कि कन्जुस मानिस नभएर परमेश्वरलाई हृदय खोलेर परमेश्वरलाई उदार चित्तले यदि हामीले दियौँ भने चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई आशिष दिन्छ। जसरी हाबिलले उदार चित्तले दिए, उनको जीवनमा ठुलो आशिष आयो। आज हाबिलको उदाहरण चाहिँ बाइबलमा येशू ख्रीष्टले दिनुभएको छ। प्रकाशित वाक्यदेखि लिएर सबै कुरामा हाबिलको उदाहरण पाउँदछौँ। स्वयं येशू ख्रीष्टलाई त्यहाँ चित्रण गरिएको छ। एलिसा जसले आफूसँग भएको कुराले परमेश्वरलाई बलिदान गरे, बर्नबास आफूसँग भएको घर सम्पत्ति बेचेर सबै कुराहरू गरे, नेहमियाले आफ्नो सारा पैसाहरू थुपारेर आफ्नो देशलाई बनाउनुको लागि गए, पावलले सबै कुराहरू त्यागेर परमेश्वरमा दिए, तिमोथीले आफ्नो सबै कुराहरू परमेश्वरलाई दिए। त्यसकारण उनीहरू सक्सेस भए। आज तपाईँ र म यदि सक्सेस हुन चाहन्छौँ, तपाईँ र म यदि साँचो परमेश्वरको हृदयले अगाडि बढ्न चाहन्छौँ, हामी धनवान, समृद्ध, शक्तिशाली बन्न चाहन्छौँ, अनि व्यवस्थाले भने जस्तै म तिमीलाई सर्वश्रेष्ठ मान्छे तुलाउनेछु, पृथ्वीकै धनी मानिस बनाउनेछु, पृथ्वीकै स्वास्थ्य मानिस बनाउनेछु, पृथ्वीकै असल मान्छे बनाउनेछु, पृथ्वीकै सर्वश्रेष्ठ बनाउनेछु भन्ने हुन्छ भने तपाईँ र मैले चाहिँ परमेश्वरलाई आराधना सङ्गति गर्नु पर्यो। अनि परमेश्वरलाई दिने कुरामा चाहिँ तपाईँ र मैले लुट्नु भएन, कन्जुस गर्नु भएन। मुठी गरेर कमाएको पैसा नि मुठी खोलेर जान्छ प्रियहरू। हामी मुठी कमाउँछौँ, ओहो मरिगरेको पैसा भन्छौँ, तर त्यही पैसा चाहिँ तपाईँको छोराको लागि, छोरीको लागि, परिवारको लागि, आफ्नो लागि, रोग बिमार व्यथा सबै कुराले सबै कुरा सिद्धिन्छ, नष्ट हुन्छ। अन्तिम त तपाईँ र म फेरि तल्लो दर्जामा पुग्छौँ, पहिलाभन्दा पनि तल्लो दर्जामा। त्यस कारण हामी आशिष पाउन चाहन्छौँ, हामी असल बन्न चाहन्छौँ, समृद्ध बन्न चाहन्छौँ, शक्तिशाली बन्न चाहन्छौँ, राम्रो बन्न चाहन्छौँ, स्वास्थ्य जीवन जिउन चाहन्छौँ भने चाहिँ परमेश्वरलाई नलुटौँ, परमेश्वरलाई दिउँ। हैन, अघि हामीले पाउँदै थियौँ यहाँ प्रेरितको पुस्तकमा, म तपाईँहरूलाई भन्न चाहन्छु, लैजान चाहन्छु। यहाँनिर प्रेरितको पुस्तकमा लेखेको छ 2 यहाँनिर हामी पाउँदछौँ प्रेरितको पुस्तकमा 45 लेखेको छ, विश्वासीहरूले आफ्नो जमिन र आफ्नो जे जति सम्पत्तिहरू थिए ती सबै बेचेर पाएको पैसाले हरेक मानिसको आवश्यकता अनुसार पुर्ताल गरिदिन्थे। तपाईँ र म हेर्नुहोस् त कति स्वार्थी छौँ। मान्छे भोकै मरिरहेको छ, खाना पाएको छैन, तर हामीलाई चाहिँ चाहियो। मान्छेको घरमा एक मुठी दाना छैन, तर हामीले चाहिँ 150 केजी 100 केजी छ, तर पनि हामी आत्मिक कुरा गर्छौँ। मान्छेसँग रुपियाँ पैसा नभएर लाउन पाएको छैन, हामीसँग सबै कुरा छ, तर हामी चाहिँ दिन चाहँदैनौँ। लोभले कन्जुस भएर कन्ठो भएर बस्छौँ अनि ठुलो ठुलो कुरा गर्छौँ, आत्मिक कुरा गर्छौँ, प्रभुको कुरा गर्छौँ। होइन, त्यस कारणले देऊ त तिमीलाई दिनेछ। तपाईँले दिन सिक्नुभयो भने मात्रै परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तपाईँले रोप्न सिक्नुभयो भने मात्रै परमेश्वरले फल दिनुहुन्छ, अनि मात्रै तपाईँको जीवनमा आशिष आउँछ। कन्जुस मानिसको चाहिँ प्राण खोसिन्छ, कन्जुस मानिसको चाहिँ खेदो हुन्छ, कन्जुस मानिस चाहिँ गरिब र दरिद्र हुन्छ, कन्जुस मानिस चाहिँ एकदमै लाचार हुन्छ, कन्जुस मानिस चाहिँ सफिरा र हननिया र सफिरा जस्तै मर्छ, कन्जुस मानिस चाहिँ गेहेजी जस्तै कोरले रोगले ग्रस्त हुन्छ र त्यसको जीवन बेकार हुन्छ। तर दिने व्यक्ति, परमेश्वरमा मुठी खोलेर दिने व्यक्ति, परमेश्वरमा सहयोग गर्ने व्यक्ति, परमेश्वरको सेवकाईमा, परमेश्वरको मिनिस्ट्रीमा, परमेश्वरको हरेक कुरामा गएर दिएर हृदय खोलेर दिने मान्छे चाहिँ हाबिल जस्तो असल हुन्छ, एलिसा जस्तो असल हुन्छ, बर्नबास जस्तो असल हुन्छ, नेहमिया जस्तो असल हुन्छ, पावल जस्तो असल हुन्छ, तिमोथी जस्तो असल हुन्छ। किनभने दिने व्यक्ति चाहिँ। त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मलाई आशा छ आजको वचनद्वारा यहाँहरूको हृदय छिया छिया भएको छ र यहाँहरूले पक्कै पनि दशांश परमेश्वरलाई दिनुहुनेछ, भेटी परमेश्वरलाई दिनुहुनेछ, भोका र नाङ्गाहरूलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ, किनभने यो नै प्रभु येशू ख्रीष्टको वचन हो। के तिमीहरू म जेलमा थिएँ तिमी मलाई भेट्न आएनौ, म भोकै थिएँ तिमी खाना मलाई दिए लिएर आएनौ, म तिर्खै थिएँ तिमीले पानी दिएन। के येशू ख्रीष्ट जेलमा आउँदा हामी भेट्न गएका थियौँ? यसको अर्थ हामीले गरिब र नाङ्गा र भोकाहरूलाई दिन सक्नुपर्छ, तर त्यो नियममा, तरिकामा, सिस्टममा, प्रविधिमा दिने हो। कहाँ दिने, कहिले दिने, किन दिने, कसरी दिने भन्ने कुरा सोचेर विचार गरेर दिने हो। त्यस कारणले कन्जुस मानिसले गफ ठुलो गर्छ। वचनले भन्छ दुष्ट मानिसलाई नखेदाए पनि त्यो आफै भाग्छ। दुष्ट मानिसको सम्पत्ति सबै लुटिएर खोसिएर लान्छ। कन्जुस मानिसको घर सम्पत्ति सबै बर्बाद हुन्छ। त्यसका श्रीमती र छोराछोरीहरू अनाथ हुन्छन् र श्रीमतीहरू सबै उनीहरू के हुन्छन्? विधवा हुन्छन्। त्यो के हो? कन्जुस मानिस। त्यसै जसरी त्यो धनी मानिसले कन्जुस गरेको कारणले सारा प्राण गुमाउनु पर्यो, उसको जीवन नष्ट गर्नु पर्यो। धनी मानिसले न उसले घमण्ड गर्यो, अहङ्कार गर्यो। त्यस कारणले हामीसँग भएको कुराले परमेश्वरलाई हामी सेवा गरौँ, हामीसँग भएको कुराले हाम्रा मानिसहरूलाई सहयोग गरौँ। यसकारण म तपाईँहरूलाई यो वचनले उत्साह दिन चाहन्छु, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन हुन्छ। आज हाम्रो धन चाहिँ कहाँ छ? संसारमा छ। हामीले हाम्रो धन चाहिँ स्वर्गमा थुपार्ने कोसिस गरौँ। त्यस धनी मानिसले अनन्त जीवन पाउन चाह्यो, तर उसले आफ्नो धन सम्पत्ति स्वर्ग संसारको विलासिता त्याग्न चाहेन। यदि तपाईँ र म पनि स्वर्ग राज्य हासिल गर्न चाहन्छौँ, अनन्त जीवन पाउन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले केही न केही कुरा त्याग्नुपर्छ। त्यस कारणले फिलिपीको पुस्तकमा लेखेको छ, एफिसीमा लेखेको छ, बाइबलमा हामी पाउँछौँ के लेखेको छ? माथिका कुरामा विचार गर, माथिका कुरामा ध्यान देऊ, माथिको कुरामा वास्ता गर। भन्नुको मतलब हाम्रो धन सम्पत्ति रुपियाँ पैसा चाहिँ स्वर्ग हो।
त्यहाँ थुपारिएको छ। त्यहाँ हामीले सुख, शान्ति, समृद्ध पाउँछौँ। अनि यति मात्रै होइन, यदि तपाईँ र मैले असल गरेका छौँ, सही गरेका छौँ, परमेश्वरको राज्यमा दिएका छौँ, परमेश्वरको सेवकाईमा दिएका छौँ, परमेश्वरको छोराछोरीलाई, परमेश्वरको दासदासीलाई खुलेर सहयोग गरेका छौँ, परमेश्वरको हरेक काम गर्ने व्यक्तिहरूलाई, पास्टर, प्रचारकहरूलाई, अगमवक्ताहरूलाई सहयोग गरेका छौँ भने यसको इनाम चाहिँ तपाईँले ठुलो पाउनुहुनेछ र परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आशिष दिनुहुनेछ र तपाईँ आशिषित हुनुहुनेछ र देशकै समृद्ध व्यक्ति, देशकै तपाईँ सर्वश्रेष्ठ व्यक्तिमा कहलिनुहुनेछ। तर परमेश्वरलाई दिएर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। मलाकी 3 अध्यायलाई भन्छ, मलाई जाँचेर हेर कि म तिमीहरूको धन सम्पत्ति रुपियाँ पैसा चाहिँ प्रशस्त भर्छु या भर्दिनँ। आज परमेश्वरलाई दिन सिक।